ल ल ल
सानो एउटा चिज।
ल हेलो फ्रेन्ड्स, आज चाहिँ तिजको भोलिपल्ट हो होइन। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आज पनि स्वागत छ। अनि म चाहिँ आज तपाईँहरूलाई के गर्दैछु भने, मैले अब लुगा पनि फेरि लगाइसकेँ, यही साडी लगाएर जान्छु आज चाहिँ। अनि आज चाहिँ हाम्रो खानामा के छ भनेदेखि म तपाईँहरूलाई देखाउँछु ल, एकचोटि हेरिदिनु होला।
धेरै
ल यता रहेको छ दाल, अनि र यहाँ रहेछ ठिक्क बनाएर राखेको बहिनीले।
ह्वाङ्ग पारेर लैन हौ।
यो
नपाउने पानी
चाहिँ ऊ हो पोर्क, अनि र यो अचार भयो। अनि त्यहाँदेखि यता छ पापड, यता छ सलाद, अनि यता कागतीको अचार छ।
नाम
अनि त्यहाँदेखि अब हामी चाहिँ खाना खाएर अनि चाँडै जाने, आज शनिबार भनेको, त्यही भएर बिचरा मेरो बहिनी हतार हतार खाना पकाइरहेकी छे यतापट्टि। अनि हामी चाहिँ खानासाना खायोवरी अनि आज जान्छौँ। ल त हाई गर्नु पहिला, हाई।
हाई।
अब हामी चाहिँ तिजको भोलिपल्ट हो आज चाहिँ, होइन त फेरि।
हजुर हो।
अब आज हामी माइतीबाट बिदा भएर जाँदैछौँ, त्यही भएर बिचरा बहिनीले बिहान खाना रेडी बनाइसक्यो होइन, यस्तो गरेछौँ।
छामी मासु।
अनि अब हामी चाहिँ खायोवरी अनि आफ्नो घरतिर जानुपर्ने हुन्छ। अब हुन त बिचरा बेलुका बेलुका जानु भन्दै हुनुहुन्छ, अब बेलुका गएर के गर्नु, आफूलाई नै हतार हुन्छ, आफ्नो आफ्नो भोलिदेखि ड्युटी होइन दिदी।
हो नि।
अनि त्यही भएर आज चाहिँ हामी खाना खाएर जान लागेको। ल त तपाईँहरूले हेरिदिनु होला ल।
ल है त।
यो चाहिँ पापड छ यता, अनि यता यहाँ दाल छ, अनि यो चाहिँ हाम्रो पोर्क हो होइन, पोर्क मिट, यता अचार छ, अनि यता कागतीको पनि अचार छ।
म गरिदिन्छु कि म मासु। मम्मी मासु खाने? अचार।
तर म चाहिँ धेरै अमिलो त खानै सक्दिनँ, त्यही पनि अलिकति निचोरौँ न दिदी, नराख्ने
त्यहीबाट गर्नु।
धेरै हुन्छ होला है, तपाईँ पनि राख्नु। अनि
ऊ अचार खाने तामाको? नखाने, यत्रो छ यहाँ।
हो नखाने, यो यति भइसक्यो। अब ऊ ल्याउ त कान्छी अलिकति सलाद एक दुईवटा, मैले अघि देखाउनु त देखाइसकेको छु। खानु ल पुकु, यहाँ हाम्रो पुकु पनि यता अलिकति छेउमा हुनुहुन्छ। हाई भनिदिनु पुकु पनि ल।
अघि नै आएको रहेछ।
हो ल ल ल ल, यता सलाद पनि छ। अब खासै खाना त रुच्दैन होला बिहान बिहानै।
यो मम्मीको दाल त है।
यो पानी पनि छ यता। हामी दिदीबहिनी चाहिँ अब जान लागेको, म चाहिँ अब साडी नै लाएर आएँ, साडी नै लाएर जान्छु। दिदी चाहिँ कुर्ता सुरुवाल लाएर जानुहुन्छ अरे। तपाईँको पानी अलि उता राख्नु, तपाईँलाई पनि छेलियो त।
मेरो त दुइटै पानी भयो त।
ल है त, तपाईँ चम्चीले खाने, म चाहिँ हातैले खानु पऱ्यो भनेको छु।
म त जहिले चल्छु।
यो चाहिँ पोर्क हो है साथीहरू, हेर्नु त। ल फर्स्ट बाइट
हो रे।
पोर्क। मेरो बहिनीको, हाम्रो बहिनीको त हातै मिठो साथीहरू, यति मिठो छैन। आमामामा, अचार पनि कस्तो टेस्टी है।
है होइन कि हजुर?
हजुर
हजुर।
ल सलाद।
होला।
बोलाएको सानो।
टेस्टी छ है,
त्यस्तै छ है।
त्यहाँनिर चाहिँ पुरा आयो है ब्याकग्राउन्डमा।
केही हुँदैन, त्यस्तो त राम्रो हुन्छ होइन त साथीहरू। मेरो बहिनी हो कि बिचरा।
होइन यो साथी है मेरो बहिनी।
बिस्तारै खानु कुकु।
ल पानी खाऊ। यसलाई
सर्की चाहिँ सर्क्यो हाम्रो छोरी।
बिस्तारै खानु के सर्दी सर्दी भात।
हो
हो भने हो भने thanks गर्ने।
गीत गाए जस्तै छ त हरन पनि। मम्मी माम दिउँ?
Take your lunch, take your lunch.
दामी
Late.
दामी छ।
दामी छ।
मेरो कुकुर पनि भित्रभित्र खाँदै रहेछ।
कुकु भर्खर नुहाएर आउनुभएको, अनि कपाल कोर्नु भएको छैन।
Take your lunch. यो कहाँ पऱ्यो? यो मेरो होइन?
तिम्रै हो, त्यसो अहिले पाइसकेको।
मेरो हो यो? ए यो यहाँ बर्खाले भन्दै।
सन्डा कि खाइसक्यो।
तैँले खान है भात।
यहाँ बस्छ।
म यहाँ भिडियो राख्नमा क्यान्टिन पानी खाएँ नि।
होइन, म त यहाँ बसिरहेको थिएँ, म यहाँ बसिरहेको थिएँ नि, अनि
मलाई रमाइलो हुन्छ। उता भाइहरू बसिरहेछ नि त, त्यही भएर अलिअलि हल्ला आएको साथीहरू रमाइलो हुन्छ है। गुड।
त्यो खानु
यहाँ हाम्रो पुगु हुनुहुन्छ।
खाना लिन्छु है खाना।
यहीँ छ, यहीँ छ।
This is yours, yours.
मेरो A
Okay, steak. This is
लो पासमा जाने को?
already taken my lunch.
म त खाने बेला त बोल्न मन लाग्दैन है।
That's why I'm taking my medicine. Okay.
जान्छ जाने है, के त्यत्तिकै नानी ल फ्याक्सुङ जाने।
मेरो 2 हप्ता भयो क्या साथीहरू भिडियो नआएको होइन, मुकबाङ भिडियो।
नाना यहाँ छ खाना, मम्मी यति खानु न, अचार दिउँ?
यहाँ मुखमा भन्नुहुन्छ अरे साथीहरू, तपाईँलाई भन्नै बिर्सिरहेको कि यहाँ घाउ भएर आ गर्न नै भएको थिएन, अनि त्यही भएर मैले भिडियो बनाएको थिइनँ। अहिले चाहिँ ठिक पनि भयो। अनि बहिनीको हातको खाना टेस्टी टेस्टी, अनि आज चाहिँ बनाइदिउँ न त भनेर
त्यो पानी झर्छ यता राख्नु, छेउमा राख्नु त गिलास।
बहिनीले पनि बनाउनु न दिदी भने, अनि त्यहाँदेखि ल त बनाइदिउँ भनेर बनाएको है साथीहरू। हेर्नु त कस्तो दामी छ यो पोर्क, ओ my God, दामी छ।
सानो पनि दामी भनिदिउँ।
फेरि अलिअलि त्यो लेमन पनि हालिदिएको माथिबाट, अनि झन् टेस्टी भएको छ।
पापडे।
मुखमा पानीको
यो चाहिँ अकबरे खोर्सानी हालेको छ अचारमा, मिठो छ। पिरो। उता भिडियो पनि हेर्नु न दिदी, उता साथीहरूले फेरि कस्तो दिदी रहेछ हेर्दा नि हेर्नु भन्ला है। हेर्नु है,
मोमो
खाने बेला के बोल्नु होइन,
हेर्नु है साथीहरू, मेरो दिदीको चाहिँ खाने बेलामा बोल्ने हेबिट छैन।
के खानु?
म चाहिँ तपाईँहरूसँग बफ गर्दै खाने बानी भइसक्यो नि त।
म त्यही भएर बोल्न नचाहेको।
मलाई चाहिँ फेरि यहाँ भिडियोमा बोल्दै खाँदै गर्ने मिठो पनि लाग्छ।
के खाने?
हेर्नु है,
चिची खाने?
अहिले त भातै खाएर चिसी मात्रै खाएर आएको छ।
दामी छ पोसे चाहिँ, एकदम मिठो पनि भएछ।
मिठो भएछ।
अब कहाँ कहाँ हुनुहुन्छ, देश विदेश होइन, गाउँघर सबैजनाले
मिलेर
खाँदैन मासु नखाने, चबाउँदै खाँदैन।
हेरेर इन्जोय गर्नु होला ल।
मोमो नदी खाँदैन।
हाम्रो दर्खाको भिडियो पनि आइसक्यो, अनि तिजमा नाचेको भिडियो पनि आइसकेको छ, हेरिदिनु होला युट्युबमा गएर।
च्यालेन्ज गर्ने
मुकबाङ भिडियो मैले 2-3 हालेँ, त्यसमा धेरै माया गरिदिनु भएको छ। यो भिडियो पनि माया गरिदिनु होला ल साथीहरू। यहाँ हेर्नु, यहाँ हाम्रो दिदी।
धेरै धेरै माया गरिदिनु है साथीहरू मेरो बहिनीलाई।
साथीहरू
मङ्गल त अनि पोर्क लिन
म चाहिँ यो ग्रेभीसँग खाउँ भनेर यो मासु यता साइड लगाएको
मिठो छ,
अनि नेता अरे कहिले ऊ अरे कहिले ऊ अरे मामा
ग्रेभी पनि मिठो छ है।
है। मा
मान्छेहरू स्टेबल हुनुपर्छ त।
अलिक धेरै ग्रेभी पनि बनाएको थिएँ क्या।
मलाई नहाल है फेरि ग्रेभी भनेर ल्याउलास्।
अचार नाना माम
हो कि होइन त?
अँ, मलाई त पुगेको
तल माथि
होइन, मान्छे भएपछि हुनुपर्छ।
भयो खाना मलाई भयो,
अब यति खानु न,
काज गर्नलाई
भयो, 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 धेर हुन्छ।
न है, मलाई चाहिँ नहाल।
एडजस्ट गर्नु सक्नुपर्छ।
अघि त्यो खाएँ नि त बिहानै पनि उठेर साथीहरू खाजा खाएको
त्यही भएर त हो,
मलाई पुरै भयो
मालपुवा रोटीहरू।
त्यही भएर त स्टेबल हुनुपर्छ भने हो।
सेदिउँ
त्यही भएर मान्छे भनेपछि एउटै हुनुपर्छ भने होइन, गुड।
ग्रेभी।
म नि खाने मासु।
नखाने भयो, सबै पुग्यो।
त्यही भएर स्टेबल हुनुपर्छ
त्यो भएर यस्तो हो नि,
त्यही भएर दुइटै गयो नि हो।
त्यो
मेरो नाइ मेरो नाइ तपाईँको भन्ने
यसरी ग्रेभीमा खानुपर्छ।
मेरो नाइ हो, एउटै हुनुपर्छ होइन, त्यही भएर स्टेबल
एउटै हुनु हुँदैन।
स्टेबल हुनुपर्छ।
यहाँ सलाद चाहिँ यहाँ छ नि।
तपाईँले खाना खान्छु, म त पुगिसकेको छु।
अँ म त
हजुर,
अनि स्टेबल वान वे हुनुपर्छ।
बाहिर बसेर खान्छु।
म त पापडै खान बिर्सेछु साथीहरू, हेर्नु त।
नजानेको बाटै नसोध्नु भने चाहिँ एउटै बाटो जान्छ।
My papa. My papa.
ए तपाईँ ल आन्टी पापड नखाने
That's correct.
खोइ आउनु त्यहाँ पछाडि ट्रेमा पनि छ त।
लैजाऊ न। यी पापड
Tasty.
कागती राखेर खाऊ न, त्यो पोसेमा कस्तो मिठो हुन्छ।
नखाने मान्छेहरू
उता मेरो मनै पराउने।
होइन, अनि पच्छ नि त पोसे, कस्तो मिठो भएको छ। अनि
पैसा मिठो भयो।
दामी छ। यता हेर्नु साथीहरू, यस्तो छ। अब बुझ्नुभयो नि यति भनेपछि त।
ल आमामा,
म त यति गरेपछि बुझिहाल्नुहुन्छ मेरो साथीहरूले। सबै हामी छौँ यहाँ वरिपरि नै, तर उहाँहरू चाहिँ भिडियोमा नआउने थियो कि। मेरो यतापट्टि आमा नै हुनुहुन्छ, यहाँ पुकुली, उता भाइ बहिनीहरू पनि छन्, छोरा दिदी र म मात्रै आएको क्या।
के भयो त्यो?
होइन त्यो आएको नोटिफिकेसन। अब सबैजना हेर्नु मन लाग्यो भनेदेखि कमेन्ट गर्नु न, म सबैलाई देखाइदिन्छु पछि है। हाम्रो मुकबाङ सबैको ग्रुपिङ भिडियो आउँछ है साथीहरू, हेर्नु ल।
यसो भन्दै यत्रो खिचडी निसिदिएको छ मनीले।
मासु।
मासु रे।
मासु खाने
यता आऊ कुकु, म यहाँ दिन्छु, आऊ।
यहीँ म दिइहाल्छु।
यो सङ पारेर चबाउँदै फाल्दै गरिरहेको छ।
कहाँ खाने खै?
कान्छीले फालिदियो उहाँ।
उसलाई त अलिकति मसलाहरू लाग्दैन।
लाउ लाउ छोरी, ल ल खाऊ त, चिची खाऊ।
हस्पिटलमा पानी
मिठो छ, यस्तो गर्नु नि त, यस्तो मिठो। आमा कस्तो आँखा झिम्काउँछ छोरी, नक्कली छ हाम्रो।
मान्छेले 5-6 वर्षको बच्चा काखमा चेपेर माम खुवाइहिँड्छन् बुढाहरू।
हाम्रो कुकु त गुड गर्ल हुनुहुन्छ है साथीहरू।
भर्खर 5 वर्ष होइन?
आमाले लुगा हुन्छ।
वैशाख जेठदेखि लाग्यो।
आमाले जसरी भए पनि त्यहाँ भाँच्नु पऱ्यो।
मासु खाऊ छोरी।
हिजो त्यो मान्छेलाई कस्तो त्यसको दिमागै छैन।
हुन्छ है।
ए कुकु खानु, यसले बोसो
म हिजो त भाँच्नु
त फाल्ने छैन है,
लागेको छ
भाँच्नु त्यहाँ ल्याएर खुवाइदिएको
चबाएर फाल्ने।
खानु।
दुइटा एलोभेराको चाय पानी।
ए
त्यसको दिमाग
यसले यस्तो चाहिँ खाँदैन रहेछ कि बोसो लागेर।
No, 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 no.
ए ल खाऊ।
Bad thinking, Mama.
कस्तो मिठो खाना बनाएछ बिचरा बहिनीलाई है।
No, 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 bad thinking.
खाना खानु है।
जाँचो ले त जम्मै वही पुगेको।
Bad thinking है मामा।
त्यो त मलाई थाहा छ कति
जब भनेको ठुलो सानो हुँदैन कहिले।
दुई नाना खाना खाने हो कि
को नाइ पुग्यो मलाई नि।
Bad thinking.
आँगोलो आचामा
बाई नाना?
अस्ति खाएर नखाएको सान्त तातो भने त फेरि मार्छ पो त।
ठुलो सानो That's not right. आँगोलो आचामा
त्यो भएर रेस्ट गरेर बिस्तारै जानु दिदी।
मैले त्यही भएर म आफै गर्छु भनेको त हो नि। लुगा पनि धोइदिनु भयो कुकुको, त्यत्रो साडीहरू आफै धुनुभयो।
लुगा नुहाएँ धुवाएँ सबै।
साझा सुकी त सकेको छ, ल्याएर पट्टाइसकेँ।
अब दुइटा बाटो छ, पेटीबाट त सुई होइन।
देख्नुभयो साथी हो, मेरो दिदी त सधैँ जाँगरिलो हुनुहुन्छ। म त ओछ्यानमै हुँदाखेरि लुगा धोएर नै आइसक्नु भएछ एक बाल्टी।
ए
खाना कस्तो मिठो भयो, मैले खाइदिन्छु।
खानु।
त्यसमा कान्छी
ठुलो सानो कहिले हुँदैन।
म चाहिँ
उनीहरू त्यो उनीहरू नभएको भए त्यो त्यहाँबाट हुन्थ्यो।
छोएर खाए।
आँगोलो आचामा
धोइनँ, अब यही लगाएर जाने अनि उतै गएर धोने आफ्नै घरमा।
That's not way.
दिदीले चाहिँ साडी साडी खोलेर धोएर सुकाएर नि सुकिसक्यो साथीहरू।
काम भनेको कहिले ठुलो सानो हुँदैन। Everything is stable and equal.
कसको फोन आयो? शिवानले गरेको,
Now I'm right.
होला।
नाली सफा गर्ने इन्जिनियरको काम गर्दाखेरि
अन्जुले गरेको अरे। यहीँ छ त पापड।
कुन
खाना खानु अलिकति
पुग्यो।
त्यही त
खान्न।
पुग्यो
अचार
एभ्रिथिङ is त्यही त नाली सफा नगर्ने भएको भए त्यहाँनिर ऊ हुन्थ्यो।
सबै पुग्यो।
उनीहरूको भोलि कुटी
पापड यत्रो छ।
इन्जिनियर नभएको भए घर बन्थ्यो।
अहिले भोलि कुटी राखेको।
नाली सफा नगर्ने भए त्यहाँ सफा हुन्थ्यो।
क्या
Everything is stable, equal, must be equal and stable.
salad खानु न त, कस्तो मिठो छ हौ।
आँगोलो आचामा
Without without the restaurant is
मिठो भएछ नि, मलाई मिठो लाग्यो, थपेर त खानु।
तपाईँ नबस्नु भएको होइन यहाँ।
मलाई त कस्तो भने त्यो भनाइ त्यो सानो तलको
सानो को आएछ? जानु त, गेट खोलिदिनु।
के काम गर्नेहरू आयो होला नि।
लेभलको मान्छेहरूलाई त्यो सान्त्वना ताकि मोटिभेट होस् भन्ने टाइपले उसको काम पनि होस् भनेर त्यो
यहाँ मिठो मिठो भएछ।
एकदम मिठो छ।
भन्ने भनाइमा
without cobbler होइन, तपाईँ जुत्ता कसरी लाउने? जुत्ता लाउनु? No, no.
Jason, त्यहाँ बाहिर मान्छे आएको छ, त गेट खोला।
को आएको?
को मामा?
आया है, कस्तो यहाँ भुँडीमा ठोकेर पो।
ल
हात जुठो छ त मामा। खाना खाँदैछौँ हामी त।
ढोकै छैन नि।
ल खाना खाँदैछौँ हामी त यहाँ। फोन आएको आएको छ यहाँ। अब 3 दिन 4 दिन भइसक्यो आएको। अब बिस्तारै आऊ न, फोनबाट कुरा गरौँला ल। अब म पनि गएर लुगाहरू धुनुपर्छ, भोलिबाट स्कुल छ अनि।
अहिले पचाउँछ नाना,
सलाद खाएको छु नि नाना, अहिले दिउँसो खाने के।
नाना पचाउँछ।
भयो भयो भयो।
अलिकति दाल पिउनु नाना।
पिसक्यो।
छ्या, मम्मीको पेटै कस्सा ठोकाइदियो अरे।
खुकुलीले
कसकोमा गरेको? मेरोमा?
मेरोमा हो।
मम्मी त्यसले पानी हेर्नु त, पानी त्यसलाई बाल्टीको पानीले हात धुनु सिकाउनु न, धारा खोलेर।
के धारा खोल।
होइन, त्यहाँनिर त्यो ढोका बनाउने त्यहाँ धारा पानी खोलेर यहाँ के गरेर बस्छ, उतापट्टि खाने पानी क्या पड्काउने छ रिस उठ्यो।
त्यही त।
खाना धेरै निकालेको छु, कति खाँदैन।
म त नखाने।
ल ल,
बहिनीको अलिकति, बहिनीको अलिकति।
भयो, नखाने के बिचरा। हेर्नु न साथीहरू, बहिनीको माया बढ्छ भनेर एक गाँस भात हालिदियो, अब खानै पऱ्यो होइन। यस्तो छ हाम्रो त फेरि। अब ल खाइदिनु पऱ्यो, अब लास्ट एक गाँस हालिदियो।
त्यो खुर्सानी नखाएको यहाँ मलाई हालिदिनु।
ल यता पनि माया बढ्छ अरे भनेर हालिदियो थोरै।
माया बढिहाल्छ नि, अब खाएपछि यस्तो डाइजेस्ट गराउनु पऱ्यो मेरो नानाहरूलाई।
ए फेरि अब काँक्रो भयो पुग्यो।
भयो।
ल अब फेरि अर्को हप्ता मात्रै आउँछ साथीहरू मुकबाङ भिडियो। अस्ति 2 हप्तामा हाल्न पाएन।
म त रोजिना पो तपाईँहरूकोमा।
मेरोमा गरिरहेछ क्या।
ल
मिठो भयो।
दामी बनाएछ मासु त।
म त अस्ति बेलुका खाएर आजै है। हो बिचरा मान्छे भयो छोड्नु भनेको त।
मामा त रातभरि सुत्नुहुन्न रहेछ, त्यो थेरापी त लानुपर्छ है।
आज शनिबार छुट्टी होला होइन?
त्यहीँ रहेछ भने एक दिन कान्छी जाऊ न भुटमा।
खासै टाढा पनि हुन्न, कान्छी एक दिन छ भने कान्छी सधैँ जा आमासँग, तँलाई पनि निन्द्रा लाग्छ।
म त एक्सर्साइज गर्छु त।
एक्सर्साइज गरेर मात्रै हुँदैन नि, त्यहाँको लेक्चरहरू त्यहाँको थेरापीले कस्तो आनन्द आउँछ।
दाल पनि कस्तो मिठो भएछ।
दालै खानु भएन क्या,
मैले खाएँ एक कचौरा,
मलाई हप्चाको
धेरैजना भएर मिठो भयो दिदीहरूसँग खाएर होला। बङ्गुरको मासु मिठो हुन्छ हुँदैन भनिरहेको थिएँ, मिठो भयो।
मिठो भयो। मलाई कस्तो खानु मन लागेको थियो।
त्यो त अस्ति भन्नुभएको।
कति छिटो खानु भइहाल्यो। नमी त पग्ला पुग्नु
के छ त राम राम आनन्द। ल केही ल्याइदिनु पर्छ ल,
नवीनलाई
के गर्नु
खाना खाना आयो, कुकुक्क खायो, चलो।
ए
त्यसो भन्नु भने त सबै तिमीले हातमा छ पैसा, मैले के गरेछु भन्नुहुन्छ। व्यवहार तिमी नै हो होइन, ल्याउने त्यो आउने त हुन्छ नि त, किनेर ल्याइदिने।
त्यही त, पोसे खान्छ नि त अरूले।
बोस त खानु न, फलमास
कहिले खाने? पहिला त खान।
हजुर।
ल हेर्नु साथीहरू, सबै खाइसकेँ।
हेलो,
अब लास्ट एउटा पापड खान्छु, त्यस पछाडि भिडियो एन्ड गर्नुपर्छ।
मामा घरमै खाना है भर्खर खाऊ होला एकछिन। तिमी चाहिँ कतिखेर आउने नि? आइसक्यो घर? ए हुन्छ हुन्छ।
ठुलो मम्मी। होइन कि हजुर।
हजुर
आमै कति राम्री भयो कि आज मेरो साथमा एकछिन घुमाउन जान्छु छेमीले।
ल छिटो आऊ, छिटो घर। ल ल,
यो कति राम्रो त्यसो नभन्नु भन्थ्यो त, राज्य मर्दै बनाइदिन्छ।
के
खालि बोको छामेको बोको छामेको भनेर मातेको नि नातिनीले।
गोबरी छामेको।
झापड दिने मान्छे, म त झापड दिन्थेँ थुतुनामा छाडा हुन्थे।
नाच्नु नि तिमी छेमीले कसरी नचाउनु भएको थियो हिजो जामा लगाएर यस्तो गरेर नि, आउनु कुकुर नाच्नु आउनु आउनु भनेर छेमीले ताक्नु भएको छ नि हिजो।
ल साथीहरू खाइसक्यो, अब चाहिँ बाई बाई गरिदिनु दिदी, बाई बाई गरिदिनु।
बाई बाई। म त खाने बेला बोल्दिनँ, त्यसैले नबोलेको है साथीहरू। कस्तो नबोल्ने रहेछ नभनिदिनु होला प्लिज।
ल बाई बाई। होइन कान्छी त अलिक बाई गरिदिनु, बाई गरिदिनु।
बाई। मेरो नानाहरूले मिठो गरेर खाइदिनु भयो, धेरै खुसी लाग्यो।
अनि मिठो बनाएर छ त, मिठो गरेर नखानु त।
मिठो नभए पनि मिठो भनिदिनु भयो, त्यसमै खुसी लाग्यो।
ठिक छ, ठिक ठिक।
यता हाम्रो आमा हुनुहुन्छ, ल आमा पनि बाई गरिदिनु त।
Bye bye bye.